यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सहकार्य मिडिया।
हुन्छ, नमस्कार।
सहकार्य मिडियामा यति बेला हामी धुलिखेल वडा नम्बर 2 मा रहेको सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थामा आइपुगेका छौँ। सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष चतुर्भुज तिमल्सिनासँग सहकारीको विषयमा र सहकारीको विविध विषयमा छलफल गर्ने जमर्को गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद तपाईँलाई।
के छ, कस्तो चलाउँदै हुनुहुन्छ सहकारी?
अहिले हाम्रो सहकारी भनेको विशेष गरी दुध उत्पादन र त्यसलाई बिक्री गर्नेसँग सम्बन्धित नै हो। त्यो सँगै हामीले चाहिँ अब यहाँका किसानहरूको उत्पादित दुधलाई सङ्कलन र चिल गरेर हामीले अहिले बिक्री गरिरहेका छौँ। मुख्य चाहिँ हाम्रो उद्देश्य नै त्यही हो।
तपाईँको पुरा परिचय दिनुहोस् न।
हजुर, मेरो चाहिँ नाम चतुर्भुज तिमल्सिना, यस सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष। घर चाहिँ यही धुलिखेल वडा नम्बर 2 मा पर्छ।
सहकारी क्षेत्रमा होमिनु भएको चाहिँ कति भयो तपाईँ?
सहकारी क्षेत्रमा यो संस्थाको स्थापना 2050 सालमा भयो। त्यो बेलादेखि म प्रत्यक्ष रूपमा सञ्चालक समितिको सदस्यको रूपमा सहभागी छु र संस्थापक सदस्य पनि हो।
कतिको सन्तुष्टि हुनुहुन्छ त सहकारी क्षेत्रमा?
अब यो सन्तुष्टि भन्ने कुरो मानवीय गुण नै पूर्ण रूपमा सन्तुष्टि त कहिले पनि हुँदैन। अब यसमा हामीले जे अहिले गरिरहेका छौँ, अब त्यसमा चाहिँ हामीले उद्देश्य अनुसार जुन क्रियाकलाप गर्न सकिरहेका छौँ त्यसमा चाहिँ सन्तुष्टि नै मान्नुपर्छ।
अब हाम्रा श्रोताले हेर्दाखेरि तपाईँको सहकारी संस्था चाहिँ कस्तो छ, के हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ केही शब्दमा तपाईँको सहकारीको विषयमा परिचय दिनुहोस् न।
हाम्रो सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थाको मूल उद्देश्य भनेको चाहिँ हाम्रो दुध उत्पादन र त्यसलाई उत्पादित वस्तुलाई बिक्री वितरण गर्नु नै हो। त्यो अनुरूप हामीले अहिले यस संस्थामा जब स्थापना कालमा 2050 सालमा हामीले 200 लिटर दुधबाट सुरुवात गरेका थियौँ। अहिले करिब 7000 लिटर दुध हामी दैनिक सङ्कलन गर्छौँ र किसानहरूको जुन उत्पादित वस्तुलाई हामीले त्यसलाई चाहिँ राम्रो किसिमको गुणस्तरीय दुधको रूपमा चाहिँ हामीले बजारसम्म पठाउनका लागि जुन सफल भएका छौँ र किसानका आर्थिक र सामाजिक जुन समस्याहरू छन् त्यसलाई हल गर्नका लागि प्रयास गरिरहेका छौँ। अब यो हाम्रो चाहिँ सहकारीको उद्देश्य र क्रियाकलापसँग हामीले जोड्न पाइरहेको कुरा चाहिँ म यहाँहरूलाई अवगत गराउँछु।
उत्पादनमूलक सहकारीको नेतृत्व गरिरहँदा चाहिँ तपाईँलाई अरू सहकारीको नेतृत्व गरे भन्दा फरक के महसुस भएको छ?
अब यसमा देशमा अधिकांश सहकारीहरू छन् जो चाहिँ ऋण तथा बचतसँग सम्बन्धित धेरै सहकारीहरू देखिन्छन् र विषयगत सहकारीहरू सफल रूपमा कार्य गरिरहेको भनेको न्यून नै देखिन्छ। हामी विषयगत सहकारीमा पनि अत्यन्त कच्चा वस्तुको सङ्कलन र त्यो वस्तु बजारमा पुर्याउनका लागि हामीले जो चाहिँ एउटा भर्खर जन्मेको बच्चादेखि वृद्ध अवस्थाका मानिसहरूसम्मले चाहिँ सेवन गर्नुपर्ने दुध चाहिँ बजारमा पुर्याउनका लागि जुन हामीले एउटा गुणस्तरयुक्त दुध पठाउन सकेका छौँ, अरू सहकारीभन्दा हामी एकदमै बिल्कुलै भिन्न छौँ भन्ने मलाई महसुस हुन्छ। र ऋण तथा बचत सहकारीहरूको जुन सङ्कलित बचतको अंश छ त्यो पनि उत्पादनशील क्षेत्रमा लगानी भइरहेको अवस्था देखिँदैन, जुन अधिकांश लगानी घर जग्गामा देखिन्छ। हाम्रो भनेको चाहिँ जो चाहिँ हामीले ऋण तथा बचतको पनि कारोबार गर्छौँ, जुन अंश उत्पादनशील क्षेत्रमै लगानी भएको कारणले गर्दा पनि हाम्रो सहकारी अरू सहकारीभन्दा बिल्कुलै फरक छ भन्ने मलाई लाग्छ।
तपाईँको सहकारीले उत्कृष्ट कार्यहरू चाहिँ के के गर्दै आएको जस्तो महसुस गर्नुभएको छ, बताउन मिल्छ?
अब यसमा उत्कृष्ट भन्दा नि हामी उत्पादनसँग जोडिएका छौँ र किसानको आर्थिक रूपमा हामीले जुन अहिले परिवर्तन आएको छ, विगतमा कुनै चाहिँ केही काम गर्नु पर्यो भनेदेखि ऋण लिनको लागि अब व्यक्तिगत रूपमा नै चाहिँ लिनु पर्थ्यो, ब्याजदर धेरै महँगो चर्को ब्याजदरमा उहाँहरूले चाहिँ पैसा पाउनुहुन्थ्यो भने हामीले चाहिँ एकदम सहज तरिकाले सजिलो तरिकाले उत्पादनसँग जोड्ने गरी जुन हामीले चाहिँ लगानी गरेका छौँ र त्यसले पनि हाम्रो सहकारी चाहिँ उत्कृष्ट किसिमले काम गरिरहेको छ भन्ने मलाई लाग्छ र अरूभन्दा फरक छ भन्ने पनि लाग्छ।
सहकारीको मुख्य उद्देश्य चाहिँ सेयर सदस्यको जीवनस्तरलाई चाहिँ परिवर्तन गर्ने भन्ने खालको कुरा हुन्छ। तपाईँको सहकारीले चाहिँ सेयर सदस्यहरूको जीवनस्तर परिवर्तन गर्नको लागि के कस्ता कार्यहरू गरे?
अहिले हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी किसानसँग नै गाँसिएका छौँ। त्यो पनि उत्पादन क्षेत्रमा लागिरहनुभएका किसानसँग प्रत्यक्ष रूपमा चाहिँ समावेश छौँ, जसले गर्दाखेरि किसानहरूको आर्थिक उन्नतिको लागि हामीले चाहिँ धेरै टेवा पुर्याइरहेका छौँ जस्तो लाग्छ। विगतमा विभिन्न समस्याहरू आउँदा, जस्तो कोरोनाको समस्या आयो, भूकम्पको समस्या आयो, त्यो बेलामा पनि सहज तरिकाले हाम्रा उत्पादित वस्तुहरू हामीले बजारमा सहज तरिकाले पुर्यायौँ। कुनै पनि अवरोध नआइकन किसानहरूलाई समस्या पर्न दिएनौँ र जसले गर्दा किसानको आर्थिक उन्नतिका लागि मलाई लाग्छ प्रत्यक्ष रूपमा सहकारीले चाहिँ अहिले पनि हामीले मासिक रूपमा 1 करोडभन्दा माथिको दुध चाहिँ जुन बिक्री गर्छौँ त्यो चाहिँ सिधै किसानकै हातमा पर्छ र किसानहरूले पनि महसुस गर्नुभएको छ कि नियमित आम्दानीको स्रोतको रूपमा दुध नै हो भन्ने किसिमको महसुस उहाँलाई पनि गराउन सकेका छौँ र भएको पनि छ। त्यो नै किसानको अहिले तत्कालीन चाहिँ प्रत्यक्ष आम्दानीको स्रोत भनेको यहाँको स्रोत, स्थानीय स्रोत चाहिँ दुध नै हो प्रमुख। त्योभन्दा अलावा हामीले चाहिँ अतिरिक्त अरू चाहिँ नियमित सोर्सको रूपमा चाहिँ देखिरहेका छैनौँ।
सहकारी अभियान भन्नाले चाहिँ के हो?
सहकारी अभियानभित्र हामीले सामाजिक, आर्थिक र सामाजिक उत्थानका निम्ति सहकारी नै एउटा सहकारी अभियान हो भन्ने मलाई लाग्छ। त्यस क्रममा नै हामीले सामाजिक रूपमा विभिन्न किसिमका सामाजिक क्रियाकलापमा पनि सँगसँगै संलग्न छौँ र आर्थिक उन्नतिको लागि पनि हामीले समुदायका निम्ति क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। वास्तवमा सहकारी भनेकै कमजोर आर्थिक अवस्था भएका मान्छेहरूको, व्यक्तिहरूको उत्थानका निम्ति सहकार्य गर्नु नै मुख्य उद्देश्य हो। त्यही अनुरूप नै हामीले काम गरिरहेका छौँ।
तपाईँको यस सहकारीले चाहिँ कहीँ कतैबाट अनुदान सहयोग प्राप्त गर्नुभएको छ?
अब यस सन्दर्भमा हामीले समय समयमा स्थानीय तह, प्रदेश र सङ्घबाट हामीले प्राविधिक सल्लाहहरू र केही आर्थिक सहयोग पनि प्राप्त गरेका छौँ। जुन सहयोग अन्तर्गत नै हामीले एनएलएसआइपी मार्फत अहिले एनएलएसआइपी र हाम्रो संयुक्त सहकार्यमा आफैले चाहिँ दुध उत्पादनका निम्ति गाईहरू पाल्ने स्रोत केन्द्रको विकास गर्ने भनेर 2 करोड बराबरको एउटा कार्यक्रम पनि सञ्चालन गर्न लागेका छौँ। त्यसमा पनि चाहिँ अब यो चाहिँ प्रदेश अन्तर्गतकै कार्यक्रमभित्र पर्छ।
यस सहकारीका सदस्यहरू कति छन् र कतिको सन्तुष्ट पाउनुभएको छ आफ्नो सहकारीका सदस्यहरू चाहिँ यस सहकारीबाट?
अब सदस्यहरूको हकमा हामीसँग अहिले 1026 जना सदस्यहरू हुनुहुन्छ अहिले असार मसान्तसम्मको अवस्थामा। र जति चाहिँ सदस्यहरू बन्नुभएको छ किसानहरू दुध खरिद बिक्री गरेन भने सदस्य बन्न सक्नुहुन्न र त्यही परिवारभित्रका मात्र हामीले सदस्यहरू बनाएका छौँ। त्यसमा पनि महिला र पुरुषहरूको सङ्ख्या लगभग आधा जस्तो 48% महिलाहरू छन्। अब जसले गर्दाखेरि ती सदस्यहरूलाई हामीले समय अनुकूल संस्थालाई चाहिँ अब हामी व्यवस्थित गर्दै गएको कारणले गर्दा सदस्यहरू सन्तुष्टि नै भएको पाइन्छ र पूर्ण रूपमा चाहिँ हामी पुँजीको अभाव, प्रविधिको अभाव, ती कारणहरूले गर्दा पूर्ण सन्तुष्टि दिन त हामीले अझै समय पर्खिनुपर्छ। तैपनि हामीले हाम्रा किसानहरूलाई चाहिँ हरसम्भव सन्तुष्टि प्रदान गरेको जस्तो महसुस चाहिँ हामीलाई हुन्छ।
सेतीदेवी दुग्ध सहकारीले चाहिँ गाईको स्रोत केन्द्र सञ्चालन गर्नुभएको छ भन्ने कुरा पनि छ। के छ यो चाहिँ, के हो, कहाँ सञ्चालन गर्नुभएको छ?
अब यसको स्रोत केन्द्रको सन्दर्भमा हामीले दुधै उत्पादन गर्नुभन्दा उन्नत जातका गाईहरू चाहिँ खरिद गर्नको लागि किसानहरूलाई समस्या छ, स्रोत केन्द्रहरू विकास गर्न सकिएको छैन भन्ने ध्येयले, भन्ने अवधारणाले हामीले चाहिँ स्रोत केन्द्र विकासको लागि भर्खरै जुन एउटा स्ट्रक्चरको काम छ त्यो संरचना हामीले निर्माण गरिसकेका छौँ र केही समयमा नै हामीले उन्नत जातका गाईहरू राख्ने पक्षमा छौँ, राख्न लागिरहेका छौँ। हामीले अब 1-1.5 महिनामा नै यो काम सम्पन्न गर्नुपर्नेछ र त्यो स्रोत केन्द्रका लागि चाहिँ हामीले जग्गा भाडामा लिएर त्यो संरचना निर्माण गरी त्यो अन्तिम चरणको प्रक्रियामा हामी छौँ र निकट समयमा नै त्यो चाहिँ स्रोत केन्द्र चाहिँ सुरुवात हुनेछ र त्यसमा दुध उत्पादनको साथसाथै उन्नत जातका गाईहरू उत्पादन गरेर हामी किसानहरूका माग अनुसार त्यो गाईहरू चाहिँ पुर्याउन सक्छौँ भन्ने हामीले अपेक्षा राखेर स्रोत केन्द्रको अवधारणा अनुसार नै हामीले चाहिँ काम अहिले गरिरहेको छ संस्थाले। निकट भविष्यमा हुन्छ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ।
सहकारी संस्था चाहिँ सामूहिक संस्था हो। सामूहिक संस्थाको नेतृत्व गर्ने कुरा आफैमा एउटा जटिल समस्या पनि छ। कतिको चाहिँ समस्याहरू पाउनुभएको छ सहकारी अभियानमा चाहिँ?
अब यसको सन्दर्भमा अब विगत लामो समयदेखिको अभ्यास गर्दा अब देशमा भएका विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू, त्यस्तै गरी दैवी प्रकोपहरू, यिनीहरूले चाहिँ प्रत्यक्ष रूपमा समुदाय र सहकारीलाई पनि प्रभाव नपारेका होइनन्। त्यसमा पनि हामी उत्पादनसँग जोडिएका छौँ। त्यसले गर्दा समय समयमा अनेक किसिमका समस्याहरू आइरहेका छन्। उत्पादित वस्तु बजारमा बिक्री गर्न नसकिने, अनि समयअनुकूल त्यसको मूल्य प्राप्ति नहुने, अनि स्रोत केन्द्रहरू नहुँदाखेरि उन्नत जातका गाईहरू खरिद गर्न चाहिँ असम्भव हुने, ती विभिन्न किसिमका रोग प्रकोपहरूको समस्या हुने, यी समस्याहरू अनगिन्ती समस्याहरू छन्। ती समस्याहरूसँग जुझ्दै यो हाम्रो सहकारी संस्था र हाम्रा किसानहरू अहिलेसम्म चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ यहाँ छ।
काभ्रे जिल्लामा लगायत रबिओपीमा यत्तिका धेरै सहकारीहरू छन्। यसमध्ये सेतीदेवी दुग्ध उत्पादक नै रोज्नुपर्ने र अरूभन्दा हामी फरक हिसाबले काम गर्छौँ भन्नुपर्ने आधार चाहिँ के हुन् त?
अब यसको सन्दर्भमा त सहकारीले पुर्याएको सेवा सुविधा र जुन समानताको आधार, त्यसपछि सहकारीको क्षेत्रमा लाग्ने किसानहरू उत्पादनमा आधारित र उत्पादित वस्तुहरू हामी व्यवस्थित तरिकाले सङ्कलन तथा बिक्री गरेको कारणले गर्दाखेरि पनि किसानहरू बढी आकर्षित हुनुहुन्छ। त्यसमा अरू सहकारीभन्दा हामी भिन्न छौँ भन्ने महसुस हामीले जुन दण्ड र पुरस्कारको व्यवस्था, जसले राम्रो गर्छ उत्कृष्टलाई हामीले पुरस्कृत पनि गर्छौँ र त्यसले गर्दाखेरि पनि किसानहरू बढी आकर्षित हुनुहुन्छ। र अर्को कुरो भनेको पारदर्शिता, संस्थागत पारदर्शिता पनि हो र विश्वास। जहाँ पारदर्शिता हुन्छ त्यहाँ विश्वास हुन्छ, त्यसले गर्दा पनि किसानहरू आकर्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हामी यति बेला आर्थिक वर्षको सुरुवाती अवस्थामा छौँ। यस आर्थिक वर्षमा चाहिँ तपाईँहरूले के कस्ता योजनाहरू अगाडि बढाउनु भएको छ?
अब यो विगतदेखि हामी चाहिँ उत्पादित वस्तुलाई मात्र चाहिँ त्यसलाई जो दुध हामीले कच्चा दुध लिन्छौँ त्यसलाई चिसो बनाउँछौँ र चिसो बनाएर चाहिँ सिधै संस्थामा बिक्री गर्छौँ, विभिन्न ठाउँमा बिक्री गर्छौँ। त्यसको अतिरिक्त हामीले गाईको स्रोत केन्द्र विकास गर्ने र दुधलाई चाहिँ विस्तारित रूपमा हामीले विभिन्न विविधीकरण गर्ने र प्रडक्टहरू उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य छ। आगामी दिनमा सम्भव भयो भने हामी विविधीकरणमा जाने र त्यो उचित किसिमको बजारमा वस्तुहरू उचित मूल्यमा बिक्री गर्ने र जुन चाहिँ बिचको चाहिँ उत्पादक र उपभोक्ताको बिचको जुन मूल्य अन्तर छ त्यो श्रृङ्खलालाई चाहिँ कम गर्ने र गुणस्तरीय वस्तु उपभोक्तासम्म पुर्याउने भन्ने हाम्रो लक्ष्य छ। अब त्यो चाहिँ हामीले अल्पकालीन दीर्घकालीन किसिमले योजना बनाएर जानुपर्ने अवस्था छ। सम्पूर्ण काम हामी अहिले तत्काल सम्भव छैन, गर्न सक्दैनौँ, तैपनि सानो परिमाणमा सानो स्केलमा भए पनि हामी गर्ने पक्षमा चाहिँ अहिले लागिरहेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जुन यहाँहरूले चाहिँ यो संस्थाको बारेमा जान्ने अथवा संस्थाको बारेमा चाहिँ मिडियामा ल्याउने जुन प्रयत्न गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा यस सहकारी संस्थाको हितमा संस्थाको चाहिँ आवश्यक ठाउँमा यहाँहरूको सहयोगको समेत म अपेक्षा गर्छु। अहिलेसम्म हाम्रो चाहिँ ब्यालेन्स सिटको हिसाबले हेर्दाखेरि यो संस्थाको चाहिँ 19 करोड जति हाम्रो यो असार मसान्तमा वास्तव भएको छ। हाम्रो चाहिँ पुँजीगत हिसाबले हेर्दा 1 करोड 30 लाखको हाम्रो सेयर पुँजी छ। त्यस्तै गरी हाम्रो सम्पत्ति पनि 1 करोडभन्दा माथिको चाहिँ हाम्रो स्थिर सम्पत्ति छ र सेयर सदस्यहरूको अब निक्षेप हेर्ने हो भनेदेखि 11 करोड जति चाहिँ 11.5 करोड हामीसँग चाहिँ अहिले निक्षेप छ र त्यो निक्षेपको अतिरिक्त हामीले ऋण लगानीको सँगसँगै हामीले किसानहरूलाई चाहिँ दाना, त्यस्तै गरी रासायनिक मल र जुन चाहिँ पशु आहारहरूको पनि व्यवस्था गर्दै आएका छौँ।
त्यो पशु आहार पनि हामीले निकट भविष्यमा चाहिँ दाना आफैले बनाउने प्लानिङको रूपमा पनि हामी लागिरहेका छौँ। हाम्रो प्रडक्टलाई, दुधलाई, कच्चा माललाई विविधीकरण गर्ने र किसानलाई आवश्यक पर्ने प्रविधि सँगसँगै हामीले चाहिँ दाना अनि घाँसको लागि आवश्यक घाँसका बिरुवाहरू उपलब्ध गराउने समेत हाम्रो लक्ष्य छ। र यो सँगसँगै हामीले आगामी दिनमा हाम्रो स्थानीय क्षेत्रका बजारहरूमा आवश्यक हुने दुग्ध पदार्थहरूको जुन माग छ त्यो मागलाई चाहिँ पुरा गर्न सक्छौँ कि भन्ने हामीले चाहिँ अपेक्षा पनि गरेका छौँ।
यस सहकारी मार्फत अन्य दुग्ध उत्पादक सहकारीहरूलाई चाहिँ के कस्ता सल्लाहहरू तपाईँले दिन चाहनुहुन्छ?
अब वास्तवमा दुध भनेको अत्यन्त कच्चा वस्तु हो। हाम्रो जिल्लामा चाहिँ अब देशभरिमै अग्रपङ्क्तिमा चाहिँ अथवा चाहिँ दुधमा आत्मनिर्भर भएको सबैभन्दा उत्पादन बढी भएको जिल्ला भनेर काभ्रे जिल्लालाई चिनिन्छ। तर सङ्गठित र व्यवस्थित तरिकाका दुग्ध सहकारीहरू यहाँ छैनन्। जुन हामीले अनुदान प्रदेशले सङ्घले अनुदान दिँदा पनि व्यवस्थित सङ्गठित सहकारीहरूलाई चाहिँ अहिले दुधमा जुन चाहिँ उत्पादनमा आधारित जुन मूल्य हामीलाई चाहिँ अनुदानको रूपमा दिएको छ त्यो अनुदान पनि सबै किसानहरूले पाउन सकिरहनु भएको अवस्था देखिँदैन। त्यो चाहिँ सहकारी मार्फत सङ्गठित तरिकाले दुध हामीले बिक्री गर्न सक्यौँ भने अब भोलिका दिनहरूमा राज्यले दिने सेवा सुविधाहरू र हामी एउटा आवाज पनि सहकारीको रूपमा दुधको क्षेत्रमा आवाजहरू पनि उठाउन सक्छौँ। त्यसले गर्दा हामी सहकारीको माध्यमबाट सङ्गठित हौँ र सङ्गठित तरिकाले दुधको उत्पादन वृद्धि गरौँ र बिक्री वितरण गरौँ र त्यसले गर्दाखेरि किसान लगायत जुन उपभोक्ता छन् उपभोक्ताहरूलाई पनि त्यसले चाहिँ लाभ पुर्याउँछ भन्ने चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा हामीले पनि त्यही सङ्गठित तरिकाले नै जानुपर्छ र उत्पादनदेखि जुन उपभोक्तासम्म पुर्याउनको लागि सहकारीकै भूमिका हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरूबिच चाहिँ राख्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि जुन जानकारी लिइदिनु भयो, जुन कुराहरू मिडियामा पुर्याउनको लागि यहाँले प्रयत्न गर्नुभएको छ त्यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।